नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित एक दुईवटा जानकारी जोडिहालौँ। फेरि 300 रुपियाँभन्दा कममै पाइन थाल्यो सेयर, कुन कुन कम्पनी छन् झन सस्तो भए भन्ने सन्दर्भमा यो आजै किन्नुहोस् भन्ने सन्दर्भमा भन्दा पनि यसरी कम्पनीहरू सस्तो भइरहेको छ, मार्केट फर्किने सिनारियो देखियो भने हामी बिस्तारै तिनीहरूलाई वाच लिस्टमा राख्न सक्छौँ। एउटा अर्को कुरा, त्यसमध्ये फन्डामेन्टल स्ट्रङ छन् भने मार्केट घटिरहेको बेला पनि बिस्तारै पार्सियली गर्दै लिन सक्छौँ। त्यो भएर पनि यो जानकारी जोड्दैछु। सेयर बजारमा पछिल्लो 8 कारोबार दिनमा एक दिन बाहेक बाँकी सबै दिन गिरावट आएको छ। पछिल्लो 2 कारोबार दिनमा मात्रै नेप्से सूचक झन्डै 85 अङ्कले ओह्रालो लागेको छ। गत बिहिबार 33.42 अङ्कले ओह्रालो लागेको नेप्से सूचक सोमबार 51.37 बिन्दुले घटेर 2630.91 अङ्कमा आएको छ। पछिल्लो 8 कारोबार दिनमा मात्रै सूचक 145 अङ्कले तल झरेको छ। अधिकांश कम्पनीहरूको सेयर मूल्य घटे पनि नेप्से निरन्तर ओह्रालो लागेको हो। घटेपछि निरन्तर ओह्रालो लागेको हो। नेप्सेमा आएको गिरावटसँगै 34 कम्पनीको सेयर मूल्य प्रति किता 300 रुपियाँभन्दा कम कायम भएको छ। विशेष गरी 2780 अङ्कको खुड्किलो पार गर्न नसकेपछि नेप्सेको ओह्रालो यात्रा सुरु भएको हो। अब यो करेक्सन चक्र पुरा गरेपछि मात्र थप बलियो हुँदै बजारले पुनः उकालो यात्रा तय गर्ने विश्वास गरिएको छ। नेप्से ओह्रालो लाग्दै गर्दा 300 रुपियाँभन्दा कम मूल्यका कम्पनीहरू समेत बढ्दै गएका छन्। केही कम्पनीहरूको सेयर मूल्य भने लाभांश समायोजन भएर पनि तल आएको हो। सबैभन्दा धेरै सस्तो मूल्य हुनेमा जलविद्युत समूहका कम्पनी रहेका छन्। यो समूहमा 22वटा कम्पनीको मूल्य 300 रुपियाँभन्दा तल छ। 11वटा वाणिज्य ब्याङ्क र लगानी समूहको निफ्राको अवस्था उस्तै उस्तै देखिन्छ। पुस 1 गतेदेखि सोमबारको कारोबार मूल्यको हिसाबले सबैभन्दा न्यून भावमा कारोबार भइरहेको हिमाल दोलखा हाइड्रो पावरको सेयर मूल्य 202 रुपियाँ 90 पैसा रहेको छ। यस्तै अखु खोलाको 205, तामाकोसीको 208 र लिबर्टी एनर्जीको 208, एलएचसीको 208 रहेको छ। 214 रुपियाँ घलेम्तीको पनि रहेको छ। 300 रुपियाँभन्दा तल धेरै मूल्य हुने दिव्यसूर्य हाइड्रो पावर 279 रुपियाँ रहेको छ। जलविद्युत समूहका 22 कम्पनीको सेयर मूल्य 300 रुपियाँभन्दा कम छ। यस्तै लगानी समूहको नेपाल इन्फ्रास्ट्रक्चरको सेयर मूल्य 253, एचआइडिसिएलको पनि 250को पेरिफेरीमा सायद 40तिर आइसकेको छ। 11 वाणिज्य ब्याङ्कको सेयर मूल्य 300 रुपियाँभन्दा तल छ। हामी यहाँ लिस्ट नै हेरौँ होइन, तपाईँ हेर्न सक्नुहुन्छ 300 रुपियाँभन्दा तल आएका कम्पनीहरू। एचडिएचपिसी अहिले 202मा छ, एकेजेसिएल 205मा छ, अप्पर 208मा छ, एलएसी 208मा छ, जिएचएल 214मा छ, केबिएल 215मा छ। त्यसै गरी सिटिजन ब्याङ्क 217मा छ, एनआइएमबी 218मा, प्रभु ब्याङ्क 222मा छ, ग्लोबल आइएमई 224मा छ भने रिडी 227मा छ, एनएचपिसी 232मा छ, त्यसै गरी ऊर्जा 234मा छ, एसएसएचएल 234मा छ, एमबिएल 238मा छ भने एकेपिएल पनि 239मा चलिरहेको छ। त्यसै गरी हिमालयन ब्याङ्क 239मा छ, एनएमबी ब्याङ्क 241मा छ भने जिएलएच अर्थात् ग्रिन लाइफ हाइड्रो पावर 242मा छ, एसएचइएल 243मा छ, एचआइडिसिएल 244मा, निफ्रा 253मा, एएचपिसी 253, त्यसै गरी पिसिबिएल 259, अपी 265मा छ भने नेपाल ब्याङ्क लिमिटेड 266 र एनजिपिएल 269मा, एमएचएनएल 270, युपिसिएल 277 र पिपिसिएल 281, पिएमएचपिएल 284मा, युएनएचपिएल 291, डिएचपिएल 279मा रहेको देखिएको छ। यो चाहिँ सस्ता मध्येका जस्तो कतिपय अन्डर भ्यालुड पनि छन्, जस्तो तपाईँले एनएमबी ब्याङ्क हेर्न सक्नुहुन्छ, माछापुच्छ्रे हेर्न सक्नुहुन्छ होइन। यस्ता ब्याङ्कहरूमा चाहिँ एकदम यो एचआइडिसिएल पनि इन्भेस्टरहरूको लागि राम्रो बाई जोनमा आइसकेको अवस्था छ होइन। पिसिबिएल ब्याङ्क भयो, नेपाल ब्याङ्क लिमिटेड 266मै छ, एमएचएनएल 270मा, यो चाहिँ हाइड्रो पावर भयो। युएनएचपिएल एउटा ट्रेडको लागि सस्तो कम्पनी अझ तल आयो भने हेर्न सकिने अवस्थामा छ। ऊर्जा फन्डामेन्टली राम्रो सस्तो हाइड्रो देखिएको छ है। लगायतका कम्पनी प्रभु ब्याङ्क 224मै पाइरहेको अवस्था छ। स्ट्रङ कम्पनीहरू इन्भेस्टमेन्टको लागि अब ठिकै हुन्छन् कि भन्ने पनि लाग्छ है, बिस्तारै जानुको लागि। त्यसै गरी माउन्टेन एनर्जीले लाभांश पारितको लागि एजिएमको आह्वान गरेको छ। यसको टोटलमा 15%का दरले बोनस सेयर छ होइन। यसपछि त्यो बोनस सेयर पश्चात 50% यसको राइट सेयर पनि आउने कुरा आयो। कम्पनीले पुस 11 गते बुक क्लोज गर्छ भने 9 गतेभित्र तपाईँले किन्नुभयो भने चाहिँ यो कम्पनीको 15% बोनस सेयर पाउनुहुनेछ र यो राइट सेयरको लागि छुट्टै फेरि बुक क्लोज हुन्छ। यो प्रस्ताव मात्रै हो, यसको प्रक्रिया अथवा आउने समय धेरै नै छ है। त्यस कारण तपाईँले त्यो राइट भन्दा पनि बोनस केन्द्रित हुन सक्नुहुन्छ। तर मार्केट यसै गरेर घट्यो भने बोनस मूल्य समायोजनपछि एकदमै मूल्य घटेको धेरै जसो कम्पनीहरूमा हामीले पायौँ है।
त्यसो कारणले त्यही हिसाबले डिसिजन लिनु होला। एसएचपिसी सानीमा माईको पनि बुक क्लोज मिति तय भएको छ। यसको चाहिँ 10.52% जुन लाभांश छ, यसको बुक क्लोज पुसको 9 गते भनेपछि तपाईँले 8 गतेभित्र किन्नुभयो भने 10% लाभांश खान पाउनुहुनेछ है। यति जानकारी जोडे। यसपछि अब हामी तपाईँका जिज्ञासाहरूतर्फ लाग्छौँ। लौ न अब के गर्ने होला, बर्बाद भो आज बाई गरियो आइएलआई एससीएलआइसी र एनआइसी एसिया भन्नुहुन्छ। तपाईँले आज हिजो बाई गर्नुभएको त्यस्तो बर्बादै हुने खालको कम्पनी चाहिँ छैन है। अब स्टप लस नै गर्छु भने पनि तपाईँलाई 2-4 रुपियाँ घाटा होला खातामा हुन्जेलसम्म, त्यस कारण नआत्तिनुहोस्। यी चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ, अलिक सप्लाई बेसी भएका र बिस्तारै घट्ने तथा बिस्तारै बढ्ने कम्पनी हुन्। त्यस कारण यस्तो कम्पनी किनेर बर्बादै भयो भन्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन, धैर्यता ठुलो कुरा छ। नमस्कार सर, एनआइएल एएलआइसिएल बाइजोन प्लिज भन्नुहुन्छ। यो चाहिँ इन्भेस्टमेन्टको लागि ठिक कम्पनीहरू हुन् है मेरो विचारमा, जुन तपाईँले सोध्नुभयो। अब मार्केट घटिरहेको बेलामा ट्रेड गर्ने स्टकमा धेरै फोकस गर्नुभन्दा पनि इन्भेस्टमेन्ट गर्ने खालका स्टकहरूमा चाहिँ बिस्तारै अकुमुलेसन गर्नु बढी सेफ हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। तपाईँले सोध्नुभएको एनआइएल स्ट्रङ कम्पनी हो, यो नन लाइफबाट माथि पर्नुभएको साथीहरूले 800-900को लेभलमा है, 900 यो लेभल धेरै राम्रो छ, 880देखि 900को पेरिफेरीमा अब एभरेज गर्नुपर्छ, बेटर हुन्छ है। स्ट्रङ कम्पनी हो, त्यति नआत्तिनु पर्ला भन्ने लाग्यो एनआइएलको केसमा। त्यसपछि एएलआइसिएल पनि नन लाइफबाट राम्रो कम्पनी हो, नयाँ बाईको लागि पनि र एभरेजको लागि पनि। 700को लाइन हेर्नुहोस्, 720मा छ, अलिकति तल आयो भने तपाईँले यो लेभल 682देखि 700सम्म आउन सक्ने सम्भावना चाहिँ हामी नकार्न सक्दैनौँ। मार्केटको सिनारियो हेरेर गर्नुपर्ने हुन्छ। यो लेभलहरूमा आउँदाखेरि आउने रियाक्सन हेरेर डिसिजन लिनु बढी राम्रो होला है। नेप्से नै फर्किन थाल्यो भने इन्डिभिजुअल स्टकको पनि सिचुएसन डिफ्रेन्ट हुन्छ होइन, नत्र यी तपाईँले भनेका स्टकहरू चाहिँ प्रायः जसो नेप्सेकै तरिकाले चल्ने, नेप्से जसो जसो गर्छ यी स्टकहरू पनि त्यस्तै त्यस्तै तरिकाले चल्ने खालका स्टक हुन्। युएलएचसी र एमडिबी अनि बिएचडिसी। युएलएचसी सर्ट टर्म ट्रेडको लागि स्टक थियो। मार्केटको सर्ट टर्म सिनारियो बिग्रिएपछि यस्तोमा प्रफिट बुक गर्नुपर्छ है, त्यही हो मेरो राय चाहिँ। अब कन्फर्मेसन कोर्ने भने 481 भन्दा तल लागेपछि हो, तर 2 दिनसम्म रेड क्यान्डल बेरिस टाइपको बनिसकेको छ। इन्टरडे हाईमा अझै पनि प्रफिट बुक गर्दा राम्रो होला। एमडिबीको कुरा छ, एमडिबी चाहिँ अब राम्रो करेक्सन भइसक्यो है, एमडिबीमा 9.5% तर लाभांश पनि छ। टेक्निकल्ली भने बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकडाउन दियो, फर्किनुपर्ने ठाउँमा फर्किन सकेन भनौँ न, 737बाट फर्किनुपर्ने थियो, सकेन। अब यसको सपोर्ट भनेको 700 हुन्छ, 700बाट पनि फर्किएन भने तपाईँले फेरि उहीँ 653तिर यसको सपोर्ट पाउनुहुन्छ है। र मलाई चाहिँ के लाग्छ भने यसको जुन लाभांश छ त्यो खाने गरी यसलाई घटेको मौकामा उठाउँदा नै राम्रो हुन्छ भन्ने लागेको छ। अब बाँकी डिसिजन हजुरको आफ्नो। एसएचपिसी 545को बाई छ सर, बोनस खाने कि के गर्ने भन्नुहुन्छ। अब यो इन्भेस्टमेन्ट गर्ने खालको कम्पनी हो होइन, इन्भेस्टमेन्टको लागि त राम्रो कम्पनी पनि हो। अहिले तत्काल भने केही करेक्सनकै सम्भावना देखिएको छ होइन, यो लेभलसम्म आउन सक्छ है सर, 500सम्म एसएचपिसीले एकचोटि यात्रा दिन सक्छ। त्यसै गरी सर नमस्ते, अब खानको लागि त तपाईँ लङ टर्मको लागि किन्नुभएको हो भने तल आउँदा एभरेज गर्ने, थप्ने, राख्ने, खाने भन्छु होइन। लङ टर्म अथवा बुलसम्मको लागि राख्ने हो भने डराउनु परेन। अब ट्रेडको लागि किन्नुभएको थियो भने चाहिँ तपाईँले गल्ती गरिसक्नुभयो, बोलिङ्गरको मिड ब्यान्ड यहाँ तोडिएको थियो, निस्किहाल्नु पर्थ्यो 550 भन्दा माथि होइन। अब चाहिँ 500सम्म आउने सम्भावना बढ्दै गएको छ। त्यसै गरी प्रोफेल 700को बाई छ, के गर्ने होला भन्नुहुन्छ। प्रोफेलमा पहिरो नै गयो एक हिसाबले भन्ने हो भने होइन, प्रोफेल चाहिँ धेरै नै तल आइसक्यो, 644 भनेपछि 600सम्म आउने सम्भावना प्रबल बनाएको छ सर। अब तपाईँले के गर्ने त्यो तपाईँको कुरा हो, टेक्निकल्ली त्यो देखिन्छ 600मा राम्रो सपोर्ट छ, 600 597तिर हेर्नुहोस् होइन। वा अब नयाँ इन्ट्रीको लागि हो भने चाहिँ तपाईँले बोलिङ्गरको मिड ब्यान्ड हेर्नुपर्ने हुन्छ यो लेभलबाट है, 693 नकट्दासम्म अब जानु बेटर छैन, नन ट्रेडिङ जोनमा देखियो। त्यसै गरी एचआरएल 880को बाई छ, अब के गर्ने भन्नुहुन्छ, 800मा आएपछि भन्नुहुन्छ। एचआरएलको 800 र 780मा सपोर्ट छ भनेको थिएँ मैले, र 850 तोडिएपछि अलिअलि बेचेर तल कोर्दा पनि हुन्छ भन्ने धारणा थियो मेरो।
र लगभग 800मा आइ पनि हाल्यो होइन, 50 अङ्कको करेक्सन दिएको छ। अब चाहिँ धेरै बेच्नेतर्फ भन्दा पनि किन्नेतर्फ ध्यान दिने कि एचआरएलमा भन्ने लाग्छ सर मलाई। यो दुईवटा बाई जोनहरू हो, यहाँनिर किताहरू जोड्दा राम्रो होला। यो इन्भेस्टमेन्टको लागि हो, एकैचोटि भन्दा पनि बिस्तारै किता किन्नुपर्छ भन्ने मेरो सुझाव हो। एमडिबी बाई जोन सर मैले भनिसकेँ, एमडिबी अब बाई जोनको नजिक। एसएचपिसी र एचआरएल बाई गर्दा के होला भन्नुहुन्छ। मैले यसको दुइटैको कुरा गरेँ, दुइटै इन्भेस्टमेन्टको लागि ओके छन्। यो वर्ष प्रभुले डिभिडेन्ड दिन्छ कि नै भन्नुहुन्छ। क्षमता थियो 5%, अब दिन्छ कि दिँदैन यसको टुङ्गो छैन, अब के गर्छ हेरौँ है। यसरी यसको त क्यास डिभिडेन्ड आइसक्यो क्यारे होइन, आइसक्यो जस्तो लागेको छ सर मलाई यसको त है, कि म जोकिएको हो। पिसिबिएलले हो साँच्चै, यसको आएको छैन है, आउन बाँकी छ। दिन चाहिँ 5% क्षमता छ, अब के गर्छ कम्पनीमा डिपेन्ड हुन्छ। जिएमएफआइएल युआइएल के गर्ने भन्नुहुन्छ। जिएमएफआइएल त फाइनेन्स त उहिल्यै हो होइन, सल्टाउनु पर्ने, धेरै ढिला गर्नुभएको छ। अब यसमा चाहिँ तलै आइसक्यो, 550सम्म आउने सम्भावना बलियो बन्दै गएको छ। माथि पर्नुभएको साथीहरूले यहाँबाट रियाक्सन आउन थाल्यो भने चाहिँ एड गर्ने हो। अब बढ्दा बढ्दै एड गर्ने हो भने, कन्फर्मेसन कुर्ने हो भने चाहिँ 658भन्दा माथि विथ भोल्युमको क्लोजिङ हेर्नुपर्छ होइन, नत्र भने 550सम्म आउन सक्ने सम्भावना देखियो। त्यसै गरी नमस्कार गुरु भन्नुभएको छ, धन्यवाद भन्नुहुन्छ, धन्यवाद। युएआइएलको कुरा गर्दाखेरि यसमा पनि सेन्टिमेन्ट अलिकति बिग्रियो होइन, सर्ट टर्ममा त बिग्रियो नै भनौँ, किनभने बोलिङ्गरलाई तोडि नै हाल्यो। अब सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने 663भन्दा माथिको क्लोजिङ कुर्नुहोस्। इन्भेस्टर साथी हुनुहुन्छ भने बिस्तारै एड गर्ने हो। अहिले तपाईँ अब रिएडको लागि कुर्ने भनेको 600 हो, 600 आयो भने थप्ने है, 600तिर आउँछ भने किता जोड्ने थप्ने, 15% राइट सेयर छ, बोनस पनि धेरै थोर देला होइन, त्यस कारण नआत्तिने। अब चाहिँ सर एसआरएलआई कस्तो कम्पनी हो, किन यस्तो घटेको होला भन्नुहुन्छ। यो वर्षको लाभांश दिइसक्यो होइन, मूल्य समायोजन पनि भयो, त्यसपछि लगालग घटिरहेको छ। यसले त फेरि उही 400कै लेभल आउँछ कि जस्तो पो देखायो साथीहरू है। राम्रै बढेको थियो एकलट, तर एकदम प्यानिक सिचुएसन क्रिएट गर्दै 400को लाइनमा आउन खोजिरहेको देखियो है। नराम्रो त भन्न मिल्दैन, स्टक चाहिँ राम्रै हो, तर पनि अब बियरिस सेन्टिमेन्ट हाबी भएपछि यस्तो हुन्छ। लगातार यो धेरै लामो समय भयो, यो लेभलबाटै तपाईँको बोलिङ्गरको मिड ब्यान्डलाई तोड्न सकेन, 450बाटै लगालग प्रेसरमा पर्दै यो तल आइरहेछ। 400तिर माथि पर्नु भएको छ यदि भने 400तिर आउँदाखेरि एभरेज गर्नुहोस् भन्ने सुझाव रह्यो मेरो है। बिएचपिएल एमडिबी सर भन्नुहुन्छ, एमडिबी भनि नै हालेँ। बिएचपिएल सप्लाई कम भएकोमा ठिकै छ, बोलिङ्गरको खुम्चाहट छ। अब यो कि ब्रेकआउट हो कि ब्रेकडाउन हो हेर्नुहोस् है। बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर क्लोजिङ दिन्छ भने तपाईँ एकचोटि निस्किनु होला, यसमा एकदम ख्याल गर्नुहोस्। बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर क्लोजिङ दियो एक दुई दिनमा भने निस्किहाल्नुपर्छ। अब सप्लाई कम भएकोले अरू सबै नचल्दा यो मार्केट घटिरहँदा यस्तो स्टक चल्न पनि सक्छ, त्यस कारण आशाका किरणहरू यसमा अलिकति बाँकी चाहिँ छन्। यो लेभलभन्दा तलतिर क्लोज दिन्छ भने निस्किनु होला। स्टपलस स्ट्रङली राख्नुपर्ने लेभल भनेको 600 764भन्दा तलतिर क्लोज पायो भने चाहिँ तपाईँ सिधा यो स्टक आउँछ यो तल्लो लाइनमा है, त्यस कारणले अलर्ट चाहिँ रहनु होला। त्यसपछि अर्को छ तपाईँको हल्लामा घट्यो मार्केट भन्नुहुन्छ, त्यस्तै छ सर नेपालको मार्केट। सर न्यादी एमइएचएल र आइसिएफसी सेल अर होल्ड भन्नुहुन्छ। न्यादी एमइएचएल र आइसिएफसी, एनवाइएडिआई, न्यादी हाइड्रो पावर त अब सेल गर्ने हो नि यस्तो बेला होइन, राम्रो बढेको थियो, प्रफिट बुक गरिहाल्ने हो झ्यापझुप। यो बियरिस क्यान्डल बन्यो, सेल आउट। अब आश गर्ने लेभल 347, त्यो पनि तोड्यो भने फेरि 321। अनि एमइएचएल पनि बुक गरिहाल्ने हो। सर्ट टर्म सेन्टिमेन्ट बिग्रिएपछि सर्ट टर्मको लागि लिएका स्टकहरूमा बसिरहने होइन है। अब यही लेभल उम्मिद हो, 445 पनि रेस्पेक्ट भएन भने त सिधा तल आइहाल्छ नि यो लेभलसम्म, 413देखि 400सम्म आउँछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ डिस्ट्रिब्युसन चलिरहेछ भने त अलर्ट भइहाल्नु पर्यो। आइसिएफसी भन्नुहुन्छ, आइसिएफसी बरु राम्रै करेक्सन भइसक्यो क्यारे। अब चाहिँ आइसिएफसीको कुरा गर्दा 691, अबको सपोर्ट कता भन्नुहुन्छ भने रेसिस्टेन्स सपोर्ट 656सम्म आउने सम्भावना चाहिँ बलियो नै बनेको छ। त्यहाँ आएपछि हामी माथि परेकोले बल्ल एभरेज गर्ने अथवा नयाँ इन्ट्रीको लागि पनि त्यहाँ कुर्दा राम्रो होला भन्ने लाग्यो है। अब वा तपाईँले बोलिङ्गरको मिड ब्यान्ड 747 तोड्यो भने जाने हो होइन, नत्र भने तल्लो जोन कुर्ने हो, नन ट्रेडिङ जोनमा छ अहिले। बिएचडिसी आरएलएफएल, बिएचडिसीको कुरा भयो, आरएलएफएल र शिवश्री के गर्ने भन्नुहुन्छ। आरएलएफएल पनि धेरै नै घट्यो होइन, प्यानिक नै बनायो नि, आरएलएफएलले पनि प्यानिक बनायो। 600मा आइसक्यो। अब यहाँबाट एउटा बाउन्स चाहिँ हुनुपर्ने हो है, 600को लेभलबाट एउटा बाउन्सको अपेक्षा हामीले राख्न सक्छौँ आरएलएफएलमा। ब्रेकडाउन भयो भने फेरि यसको यात्रा अलिक तल नै छ, त्यसरी हेर्नुहोस् न है, 600को लेभलबाट बाउन्स आउँछ कि भन्ने अपेक्षा। त्यसै गरी शिवश्रीको कुरा छ, शिवश्रीमा पनि पछिल्लो समय सेलिङ नै आयो होइन। शिवश्री बोलिङ्गरको मिड ब्यान्ड तोडिएको छ, अब एकचोटि लगभग लगभग 226सम्म आउने सम्भावना बढेको छ शिवश्रीमा। नमस्कार सर भन्नुहुन्छ, नमस्ते हजुर। पिएफएल फ्रेस बाई एनएमएलबिबिएल थपियो के हुन्छ भन्नुहुन्छ। नेरुडे मिरमिरे किन्नुभएको पिएफएलको लागि तपाईँले ल हेर्नुहोस् सपोर्टमा आयो 620। I think यसलाई ब्रेक डाउन दिन खोजिरहेछ यसले, उसो त भोल्युम खासै छैन तर पनि तपाईँ यो लेभल हेर्नुहोस् है, अब 598 620 भने 598 भन्दा पनि तलतिर लाग्छ भने आज यहाँ सस्टेन हुनुपर्ने हो, तर अब गाह्रो गाह्रो पनि देखिएको छ होइन। 786बाट 620 आइसकेको छ, यहाँ पनि सस्टेन भएन यदि यो भने तपाईँले सिधा तल 560देखि 500सम्म आउन सक्ने सम्भावना छ। यो फाइनेन्समा एकदम सेन्टिमेन्ट बिग्रिएको छ होइन, नयाँ इन्ट्रीको लागि चाहिँ सेन्टिमेन्ट फर्किन दिनुहोस्। एनएमएलबिबिएलको कुरा छ, नेरुडे मिरमिरीको कुरा है। नेरुडे मिरमिरीको कुरा गर्दा तपाईँ नजानु पर्थ्यो भन्ने लाग्छ मलाई त होइन। यो त एकदम तल आइरहेछ, यो लेभल आउन खोजेको जस्तो देखिरहेछ कि यसमा फेरि पनि बियर क्यान्डल फर्मेसन छ। एकदम सेन्टिमेन्ट राम्रो छैन, यसमा जानको लागि तपाईँले पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन दिनुपर्छ र बोलिङ्गरको मिड ब्यान्ड 711 माथि लाग्यो भने बल्ल जानु बेटर हुन्थ्यो। एनिवे गइसक्नु भएको छ, खातामा आउन्जेलसम्म होल्ड गर्नुहोस्, त्यसपछि फेरि प्लान बनाउनुपर्छ। हेलो सर, जिएमएफआइएल 697को डब्लुएसएच छ, के गर्ने होला भन्नुभएको छ। मैले भनिसकेँ यसको बारेमा। गुरु नमस्ते, एफएमडिबिएल 758को डब्लुएस 58को राम्रै होल्डिङ छ, कहिलेसम्म होल्ड गर्ने हो भन्नुहुन्छ। एफएमडिबिएलमा अलिकति केही त देखिएको छ, तर मैले चाहिँ कसैको केही छ भनेर यस्तो बेलामा रिस्क लिनु हो जस्तो लाग्दैन। त्यही पनि तपाईँले यदि यो कम्पनीले 736भन्दा तल क्लोजिङ दियो भने निस्किनु होला र यसमा राम्रो हुनको लागि 797 800को ब्रेकआउट भयो भने तपाईँले 900को टार्गेट राख्न सक्नुहुन्छ। ए बसी त हाल्नुभयो, यो बोलिङ्गरको मिड ब्यान्डसम्म चाहिँ अपेक्षा गरेर बस्नुहोस्। निफ्रा 307को डब्लुसी छ भन्नुहुन्छ। निफ्रा अहिले लाभांश पनि दिएन होइन, यो पनि 253 है, 253मा छ, यो 230सम्म आउन सक्छ यही ताल हो भने है। र नयाँ बाइकको लागि चाहिँ तपाईँले यसले 267लाई विथ भोल्युम नतोड्दासम्म नजाँदा हुन्छ। एभरेज गर्ने 250तिर अलिकति एभरेज गरे पनि भयो, अनि 230तिर यो दुईवटा बिन्दुमा तपाईँले एभरेज गर्नुहोस्। यो अब तपाईँले पक्कै पनि इन्भेस्टमेन्टको लागि किन्नुभयो होइन, ट्रेडको लागि त पक्कै पनि होइन होला, इन्भेस्टको लागि हो भने त एभरेज गर्दै जानु पर्यो। पिपिएल युएचडब्ल्युए प्रोफाइलको बारेमा भन्नुभएको छ। पिपिएल एकचोटि प्रफिट बुक गर्दा हिजोको दिनमा पनि मैले सायद भनेको थिएँ प्रफिट बुक गर्दा हुन्छ भनेर। यो चाहिँ यो लेभलबाट माथि नलाग्दासम्म अब प्रफिट बुक गरेर बस्ने हो है। पिपिएलमा यो 526 मुनि माथि विथ भोल्युम क्लोज हुनु पर्यो, होइन भने यो तल आउँछ 500, त्यसलाई पनि ब्रेकडाउन दियो भने सिधा 450 हुनसक्छ है। त्यसकारण पनि तपाईँ अलर्ट हुनु पर्यो। 2025को 8 महिना 28मा लकिङ खोल्दै गरेको कम्पनी अब धेरै फोकस नगर्नुहोस्। युएचइडब्लुए अप्पर हेवा खोला, युएचइडब्लुए अप्पर हेवा खोलाको कुरा छ। अप्पर हेवा खोला पनि सेल सिग्नल आइसक्यो साथीहरू, बुक गर्दा हुन्छ प्रफिट है। बोलिङ्गरको मिड ब्यान्डभन्दा तल आउन खोजिरहेछ। अब यस्तो स्टकमा तपाईँ हामी धेरै उ गरिरहने होइन, प्रफिट त लिइहाल्नुपर्छ, 50% भए पनि भनिरहेको छु, बुक गर्नुपर्छ। हेर्दा हेर्दै 783बाट 700 आइसक्यो, 83 पोइन्टको लस दिइसकेको छ। अब यो पनि आज तोडेर तलतिर आयो भने अलिक तल आउन सक्छ। 15 लाख किता सप्लाई भएको 2025को 7 महिना 16मा लकिङ खुल्ने एउटा रिपोर्ट राम्रो आयो भन्दैमा अब हामी प्रफिट नै बुक नगरेर बस्ने चाहिँ होइन है, गर्नुपर्छ।
प्रोफाइलको कुरा मैले गरिसकेँ। धर्केहरूले दरा दिएको भरमै बुल सकिए सर भन्नुहुन्छ। के बोल्या धर्के होइन, एनालाइसिस हो। हजुरले हेड कि टेल गरेर बाई गर्नु हुन्छ क्या? स्टक सबको आफ्नो आफ्नो एनालाइसिस गर्ने तरिका हुन्छ भन्नुहुन्छ। अब हेर्नुहोस् मार्केट, मैले यो तपाईँले अब जस्तो हुन्छ नि, कसैले धर्केले गर्दा भयो, कसैले यो भन्छ त्यो भन्छ है। तपाईँ आफू चाहिँ के गर्दै हुनुहुन्छ होइन, तपाईँ आफूले के स्ट्राटेजी लिनुहुन्छ? अरूको कारणले मैले कमाउने, अरूको कारणले मैले गुमाउने भन्ने हुन्छ र? त्यो त हुँदैन यार। तपाईँले कमाउने भनेको तपाईँको कारणले हो। तपाईँको डिसिजन मेकिङ क्यापेसिटी कस्तो छ होइन। हिँड्नको लागि पनि एउटा कुनै न कुनै तरिका त चाहियो नि होइन। त्यस कारणले मार्केटको पनि आफ्नो स्ट्राटेजी हुन्छ, त्यो स्ट्राटेजी पढ्ने कोसिस गर्ने हो धर्काले होइन। एनालाइसिस जुन हामीले गर्छौँ त्यसबाट हामीले चाहिँ गर्ने चाहिँ त्यो हो होइन। अब धर्का 100% भनेर हामीले कहिले पनि भनेको छैनौँ होइन। धर्का 100% हुँदा पनि होइन, तर अँध्यारोमा गोली हान्नुभन्दा यो धेरै बेटर पनि छ। त्यस कारण तपाईँले धर्काले घटायो अथवा यस्तो तरिकाको नेगेटिभ सेन्टिमेन्ट क्रिएट नगर्नुहोस् आफूमा भन्ने लाग्छ मलाई चाहिँ है। सक्नुहुन्छ सिक्नुहोस्, तपाईँको लागि फाइदा नै हुन्छ है। सक्नु हुँदैन भने अरूले एनालाइसिस गरेको पनि कसरी गरेको छ त भनेर हेर्नुहोस्, तपाईँको लागि फाइदा नै हुन्छ। I think so है, मलाई चाहिँ त्यस्तो लाग्छ। यो नेगेटिभ धारणा राखेर केही पनि हुनेवाला छैन। बजारमा घट्यो भनेर तपाईँले त्यो एउटा घटेको फ्रस्ट्रेसन चाहिँ फरक तरिकाले निकाल्नु भएन। धर्काले अथवा न्युजहरूले। मार्केट मिस्टर मार्केटमा यस्तै त हुन्छ होइन। तपाईँ यहाँ मात्र होइन, विश्वकै मार्केटमा धर्काले एनालाइसिस गर्छ अनि तपाईँ चाहिँ नमानेर भयो भएन नि त। कि प्रेडिक्सन गर्नु पर्यो यसो चाहिँ तपाईँको चिना हालेर अथवा नेप्सेको कहिले चाहिँ नेपालमा नेप्सेको के भन्छ जन्म भयो, यसको अब चाहिँ यसको यस्तो हुन्छ भनेर आँखाचीमा गएर भन्नुपर्छ भने त्यो अलग पाटो हो होइन। हामीले त एउटा साइकोलोजी पढ्ने हो धर्को भनेको चाहिँ होइन, धर्का मात्रै होइन। म चाहिँ फेरि एकदम टोटली टेक्निकल विश्लेषण भन्दा पनि विश्लेषणमा अलिकति फन्डामेन्टल कुराहरू अनि पोलिटिकल सोसियो इकोनोमिक एस्पेक्टहरू पनि हेर्नुपर्छ भन्ने मान्यता राख्छु होइन। ती सबै कुराहरूले धर्का निर्धारण गर्छ अथवा त्यहाँ केही न केही रियाक्सन देखिन्छ। धर्का भनेको के हो भन्दा साइकोलोजी हो कि सर, मास सेन्टिमेन्टको साइकोलोजी हो। यो जति पनि तपाईँले देखिराख्नु भएको छ यो नट यत्तिकै बनेको चिज होइन, यो मास सेन्टिमेन्ट है, मास साइकोलोजी। धर्का भनेको त्यो मास साइकोलोजी अनुसारको यो धर्काहरू बनेका हुन्। त्यस कारणले यो यसमा केही न केही लजिक बन्छ छ। विश्वमा धर्का हेर्नेहरूले धेरै गरेका छन्, गर्न सकिन्छ है। सो बी पोजिटिभ यार, सरी फर that. HPPL के गर्दा ठिक होला भन्नुभएको छ। एचपिपिएलको कुरा अलिक तल आयो होइन। यदि धर्का मिल्थेन भने सपोर्ट ब्रेक भएपछि किन ठुलो फल हुन्छ त होइन। अब सपोर्ट यसमा हिजो बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट भत्किएको छ होइन, अनि त्यसपछि सिधा तल आयो 388मा। अब यसको उम्मिदको लेभल सपोर्टको अर्को लेभल भनेको चाहिँ 380 हो सर होइन। 1 करोड 7 लाख किता सप्लाई भएको फन्डामेन्टल्ली राम्रै स्टक हो यो चाहिँ है। लकिङ खुलिसकेको छ, त्यस कारण त्यो एस्पेक्टबाट टेन्सन लिनु परेन। अनि इपिएस 8 एनुअलाइज चाहिँ 34 छ, यसको राम्रो फन्डामेन्टल देखिएको छ। त्यस कारण तपाईँले यसलाई तल घटिरहँदा एभरेज पनि गर्न मिल्छ भन्छु म चाहिँ। यहाँ कप टाइपको बन्यो, अब ह्यान्डल बनेर माथि जाने भने निकै राम्रो होला। अब हामी 380मा है हेरौँ, त्यहाँबाट फर्किनु पर्ने हो। त्यहाँबाट फर्केन भने 360मा, यो दुईवटा लेभलबाट फर्किन्छ कि भन्ने ठुलो होपमा छु। त्यस कारणले यो दुईवटा लेभललाई तपाईँले एभरेज गर्ने लेभलको रूपमा हेर्न सक्नुहुन्छ। मार्केटको पनि सेन्टिमेन्ट हेरेर है, not only this stock, यो मात्रै नहेर्नुहोस्, यो पनि मार्केट अनुसार नै रियाक्सन देखाउने स्टक हो। किन यस्तो भनिरहेको छु भने अक्सर लो क्यापहरू बाहेक अरू सबैले मार्केट अनुसार नै बिहेभ देखाउँछन्। लो क्यापहरूमा चाहिँ डिफ्रेन्ट हुनसक्छ किनभने त्यसमा अपरेटरहरूले चलाउन सक्छन्, तर यस्तो स्टकहरूमा अपरेटरहरूले पनि मार्केटको विपरीत दिशामा गएर चलाउन अलिक गाह्रो नै पर्छ है। त्यस कारणले मार्केट हेर्ने, मार्केटमा मोमेन्टम पोजिटिभ हुन थाल्यो भने हामी चाहिँ अहिले यसमा एड गर्ने, एभरेज गर्ने गर्न सक्छौँ। बियरिस माराबुजु क्यान्डल बनाएको छ तत्काल हिजोको दिनमा चाहिँ भोल्युमसहित। त्यस कारण अब सपोर्ट कुर्ने र एभरेज गर्ने अनि बल्ल हामी यसबाट निस्किन सक्छौँ।
यसको 0.50 अर्थात् 50% राइट सेयरको प्रस्ताव पनि छ है ढिलो चाँडो एचपिपिएलमा। हाइड्रोको छिटो प्रफिट गर्ने स्टक भनिदिनुहोस् न भन्नुहुन्छ। अब यस्तो बेला छिटो चाहिँ अलिक गाह्रो नै पर्छ सर होइन, तर पनि मैले हिजो अस्तिदेखि तपाईँलाई एउटा स्टक भनिरहेको छु सिएचएल, यो सर्ट टर्म ट्रेडको लागि। यसले यहाँनिर हेरौँ ब्रेकआउट दिन्छ भने 500 कमसेकम हिट गर्छ भनेको छु। 446मा अब रेसिस्टेन्स छ, यो तोड्न कतिको सक्छ त? हिजो पनि विथ भोल्युम बढेको छ, प्याटर्न राम्रै छ यसमा अहिलेसम्म, त्यस्तो निराशाजनक स्थिति नभएको कारणले मैले यो वाच लिस्टमा राखिदिएको छु। 38,70,000 मात्रै किता सप्लाई भएको कारणले अब मार्केट बढिरहँदा 10वटा स्टक हेर्नुभन्दा एउटैमा फोकस गर्नुहोस्। तल आयो स्टपलस हिट भयो भने स्टपलस पनि धेरै तल छैन, 417भन्दा तल लाग्यो भने स्टपलस गर्नुहोला, होइन भने यसमा एकदम पोजिटिभ छ अहिलेसम्म। ब्रेकआउट दिन्छ कि जस्तो देखेको छ, भोल्युम चाहिँ इन्क्रिज भएको कारणले मैले यति कुरा चाहिँ जोडेँ र एउटा तपाईँलाई वाच लिस्ट हिजोदेखि अब एउटै तपाईँले हिजो पनि किन्नु भएको छ भने धेरैवटामा नफोकस गर्नुहोस्, यो बेलामा एउटैमा फोकस गर्नुहोस्, एउटामा फोकस गरेपछि बेटर हुन्छ है। Just to trade not for investment. अनि फेरि यसमा एउटा अर्को ढुक्क पनि मैले भनेको छु, यसको 1:1 को राइट सेयर आउँदैछ। बाइचान्स तपाईँ फस्नुभयो भने पनि अब हिसाब गर्नुहोस् त, यसको राइट सेयरको मूल्य समायोजनपछि मूल्य कति हुन्छ र त्यो मूल्यमा प्राय अहिले बजारमा स्टकहरू कमै छन्, त्यस कारणले त्योसम्म हिसाब गरेर मैले यसलाई वाच लिस्टमा राखेको हो है। सर नमस्कार भन्नुभएको छ। नमस्कार सर, एमबिएल 255, सानिमा ब्याङ्क 327, एचआरडिसिएल 275, सिएचएल 426को बाई छ, अब के गर्दा ठिक होला भन्नुहुन्छ। यो माछापुच्छ्रे ब्याङ्क अनि सानिमा ब्याङ्कहरू त अब इन्भेस्टमेन्टको लागि हो होइन। एचआरडिसिएल 275 यिनीहरू अब एभरेज गर्नुपर्छ है। सानिमा त 300मा एभरेज गर्दा हुन्छ मजाले होइन, सानिमा ब्याङ्कलाई एभरेज गर्नतर्फ त्यति डराउनु नपर्ला है। सानिमा ब्याङ्कलाई एभरेज गर्न सक्नुहुन्छ हजुरले यो लेभलमा। अब ब्रेकडाउन भयो भने 280सम्म पनि झर्न सक्छ, 20 पोइन्ट छ, तर यहाँ रिस्क लिएर थप्नु नै बेटर होला। 300मा तपाईँले बिस्तारै एभरेज गर्नुहोस्, त्यसपछि तल आयो भने 280भन्दा तल जाने ठाउँ म देख्दिनँ, ती लेभलहरूमा एभरेज गर्ने। अनि अर्को सोध्नु भएको छ तपाईँले, एमबिएल पनि 200 कतिमा किन्नु भएन, एमबिएल पनि 40मा आयो क्यारे। माछापुच्छ्रे ब्याङ्कले बेरिस क्यान्डल बनाइरहेछ अझै पनि, हेर्नुहोस् त यो लेभल आउन सक्छ। अब 228तिर आयो भने एभरेज गर्नुहोस् है, थप्नुहोस्, त्यहाँनिर चाहिँ तपाईँले थप्न मिल्छ 228। त्यसै गरी एनएम एलबिबिएल सिजिएच र सर्वोत्तम के गर्दा होला भन्नुहुन्छ। मुक्तिनाथ चन्द्रगिरी हिल्स, एमएनबिबिएल मुक्तिनाथ त बढ्नै सकेन, के भन्ने है, प्यानिक बनायो। अब यहाँ उम्मिद यही हो, यो यहाँबाट फर्किनुपर्छ, फर्केन भने तपाईँलाई फेरि 370मा किन्न दिन्छ, त्यो लेभलमा माथि पर्नुभएको साथीले एभरेज गर्नुहोला भन्ने सुझाव हो मेरो। सिजिएच चन्द्रगिरी हिल्स, सिजिएच चन्द्रगिरी हिल्सको कुरा गर्दा अहिले चाहिँ नन ट्रेडिङ जोन हो होइन। तपाईँले बोलिङ्गरको मिड ब्यान्ड तोड्यो 950 भने माथि गयो भने चाहिँ लिने, कि भने तल तल बसेर बिस्तारै किता लिन त सकियो, अथवा यो लेभलमा किन्नु भएकोलाई तपाईँले 846 भन्दा तल भोल्युम सहित लाग्छ भने स्टप लस गर्ने हिसाबले किता जोड्नु भयो हुन्छ। अलिक सप्लाई बेसी भएको र अलिक एक हिसाबले भन्ने हो भने बढ्न बाँकी रहेको चाहिँ ऊ हो कि यो होटल सेक्टरको बढ्न बाँकी रहेको कम्पनी बढ्न किन सकिरहेको छैन त भन्दा प्रमोटरको लकिङ खुलिसकेको हो र सप्लाई बढी भएको छ, मतलब यसको सप्लाई बढी छ कि यो होटलहरूमा 1 करोड 53 लाख भएको कमै छन्, त्यस कारणले नबढेको हो। ट्रेडरको लागि त्यति बेटर हुँदैन, थोरै मिड टर्मसम्मको लागि चाहिँ बिस्तारै बाई गर्न मिल्छ भन्छु मैले। सर्वोत्तम बिस्तारै एड गर्ने हो अहिले त है, सर्वोत्तम पनि बिस्तारै एड गर्दा हुन्छ। यो लेभलमा 760मा छ, 740 700 कतातिरसम्म आउँछ, त्यो लेभलहरूमा तपाईँले बिस्तारै लिनु मिल्छ भन्ने लाग्छ मलाई है। सर्वोत्तम युपिसिएल 298को बाई छ भन्नुभएको छ। युपिसिएलको कुरा छ, युपिसिएल अब तल आउँदैछ, 267सम्म आउने सम्भावना देखियो है। एउटा मुभ त दिएको हो यसले, लगभग 322सम्म पुग्यो, प्रफिट बुक गर्ने चान्स पनि दियो, तर फेरि करेक्सन भएर पुरानो सपोर्ट जोनतिर 270तिर फेरि बाई जोनमा आउँदैछ है। त्यता हामी फेरि किताहरू किन्न मिल्छ। त्यसै गरी अर्को जिज्ञासा छ, त्यसपछि युपिसिएल पछि हामी हेर्छौँ एनएमडिबी, सायद एमडिबी भन्नुभयो, एससिबिएल टाइप हजुरको मिस्टेक भयो कि जस्तो लाग्यो सर, होइन? त्यही पनि तपाईँले भनेको मैले बुझेँ। एमडिबीको कुरा हामीले गऱ्यौँ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको कुरा छ है। स्ट्यान्डर्ड चार्टर पनि स्ट्रङ कम्पनीमध्ये, स्ट्रङ मध्येको कम्पनी हो Standard Charter Bank. SCB Standard Charter Bank हिजो अलिकति पढ्ने प्रयास तर असफल छ। तपाईँले यो लेभल कुर्नुहोस् कि 640 आउँछ होला। मार्केट नै फर्किन थाल्यो भने तपाईँले यो कम्पनीले 700 माथि नै भोल्युमसहित गए पनि किन्दा भयो होइन, नत्र भने तपाईँ यो लेभलसम्म फेरि पाउनुहुन्छ भन्ने लागेको छ मलाई चाहिँ। 675मा छ, 650 भन्दा मुनि चाहिँ जानु होला बाइकको लागि बिस्तारै। एबिएल 580 90मा छ होइन, उस्तै उस्तै कम्पनीहरू हुन् होइन, त्यस कारणले भने मैले यति कुरा। त्यसपछि एमएलबिएल कि होल्ड गर्ने कि के गर्ने भन्नु छ। एमएलबिएल अब होल्ड गर्दा हुन्छ। एमएलबिएल तल आयो, 380 भन्दा तल नजाला है, त्यहाँसम्म चाहिँ आउन सक्छ। एमकेएससी पनि घटिसक्यो, प्रफिट बुक गर्नुपर्छ नि। अब तपाईँले ट्रेडिङ स्टक पनि मार्केट घटिरहँदा हेरेर बस्नुहुन्छ भने त कहाँ हुन्छ त, फाइदा भनेको त फाइदै हो नि, गएस त गइहाल्यो होइन। त्यस कारण जानुभन्दा अगाडि नै हेर्नु पऱ्यो कि तपाईँलाई चान्स दिएको हो नि एमकेएससीले। कहिलेकाहीँ मार्केट चलिरहँदाखेरि पनि क्विक डिसिजन लिनुपर्छ हो मित्रहरू होइन, नत्र भने चाहिँ अलिकति घाटा हुने गर्छ। त्यसपछि एमकेएससीको कुरा छ। एमकेएससी हामीले के गर्ने भन्ने कुरा होला सरले होइन। अब चाहिँ एमकेएससीमा कहाँनिर आएपछि किन्ने त? एमकेएससीमा राम्रो प्रफिट जेनेरेट भयो, त्यो लिनु पर्थ्यो साथीले। अझै बल्ल हिजोबाट सुरु भएर चाहिँ एकचोटि बुक गर्नुहोस् सर यसमा होइन। अब प्रफिट बुक गर्नुहोस् इन्टरडे हाईमा सकेसम्म, अलिक तलै आउन सक्छ है, धेरै बढ्या छ यस्तो स्टकमा स्वयं स्वयं तल आउन सक्छ। एक दिन घट्दैमा नआत्तिनुहोस् र यो यति बढाएको थियो नि भनेर चाहिँ नसोच्नुहोस्, मलाई कति फाइदा भएको छ त्यो हेर्नुहोस् र निस्किनुहोस् होइन। प्रफिट चाहिँ बुक गर्नुहोस्, क्यासमा कन्भर्ट चाहिँ गर्नुहोस् यस्तो बेला भन्ने सुझाव चाहिँ मेरो रह्यो। अब डिसिजन चाहिँ हजुरले लिने हो। अब डिस्ट्रिब्युसन हुनसक्छ है यसमा, अब डिस्ट्रिब्युसन हुनसक्छ। त्यसै गरी केबिएसएसमा लास्ट सेकेन्डमा सर्किट लागेको हो भन्नुहुन्छ, हो सर हो है, थोरै किता छ सर्किट लागेको अपरेटरहरूले। एमएलबिएल अझै घट्छ, प्रोपर बाइजन कति होला, अलिक वेट एन्ड सीमा बस्ने हो कि सर भन्नुहुन्छ। एमएलबिएल माथि पर्नुभएको साथीहरू 394मा आयो, प्रपर बाइजोन चाहिँ कुरा गर्नुहुन्छ भने तपाईँ यो लेभलमा थप्ने है, यो लेभलमा थप्ने, 375तिर हामी किताहरू थप्न मिल्छ है त। त्यसपछि मातृ 1454को बाई छ, के गर्ने होला भन्नुहुन्छ। एमएटी अरे मातृको कुरा गर्दा मातृ चार्टले साथ दिएन। मातृ त एकदम भित्ता छेड्ला जसरी तल आइरहेछ हो। अब यो लेभल 1238तिर आउँदाखेरि अब यसमा तपाईँ एकै दिनमा पनि ठुलो भोलाटिलिटी पाउनु भएको छ होइन। अब फर्किने सम्भावना प्रबल बन्दै गयो यसमा। मार्केट फर्किँदाखेरि यो तेज गतिमा माथि फर्किन्छ, मलाई चाहिँ त्यस्तो लागिरहेछ है। मार्केट फर्किएपछि मातृ चाहिँ तेज गतिले माथि फर्किन्छ, किनभने यसमा धेरै ठुलो फल भइसकेको छ। लगभग 1700बाट स्टक चाहिँ 1250तिर आइसक्यो होइन। यो लेभल कुर्नुहोस् है, 1239तिर। अब बिस्तारै माथि पर्नुभएको साथीहरूले थोरै थोरै गरेर एभरेज गर्नुपर्छ कि भन्ने सुझाव हो मेरो त मातृमा है। अनि मार्केट फर्किएर माथि फर्किँदाखेरि चाहिँ राम्रो प्रफिट हुन्छ यसमा। गुरु एसबिआई ब्याङ्क 473को बाई छ भन्नुहुन्छ। एसबिआई नेपाल एसबिआई ब्याङ्कको कुरा गर्दाखेरि अहिले नेट एकदम स्लो भयो साथीहरू होइन। एसबिआई, नेपाल एसबिआई ब्याङ्क चाहिँ अहिले डाउन ट्रेन्डमै छ होइन। सपोर्टहरू निरन्तर भत्किएको छ, अझै पनि बुक गर्दा हुन्छ है। मैले त बुक गर्दा राम्रो हुन्छ एकचोटिलाई भन्छु। कन्फर्मेसन कुर्ने हो, अब बेच्ने अनि कन्फर्मेसन कुरेर बस्ने है। सेल नै छ, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि जानु पऱ्यो अब किन्नको लागि। 400सम्म पनि आउन सक्छ भनिरहेको छु त मैले, अलिक केही दिनदेखि नै भनिरहेको छु 400सम्म आउन सक्छ। इन्टरडे हाई बेसिसमा प्रफिट बुक गरेर बस्दा राम्रो होला कि पो भन्ने लागिरहेछ। यसको बुक क्लोज पछि झन् घट्छ क्या यस्तो कम्पनीहरू। कुनै पनि स्टक आरएसआई 100मा पुगेको मतलब के हुन्छ? यसको यो आरएसआईको बारेमा डिटेलमा एउटा भिडियोमै बताइदिउँला म हजुरलाई। बिएफसी ब्रोकर नम्बर 65बाट अकुमुलेसन भएको हो र भन्नुहुन्छ। बिएफसी 45बाट अब के अकुमुलेसन होला र यो लेभलमा है? 750मा आइरहेछ, अझै घटिरहेछ। अकुमुलेसन भयो भनेर यसरी घट्दा घट्दै नजानुहोस्, हो रहेछ भने पनि तपाईँ कहाँनिर जाने भन्दाखेरि यो लेभलमा आउन सक्छ है, 698, 700। तर यस्तो छ नि, 500तिरै आइसक्न थालिसक्यो फाइनान्सहरू, तपाईँ किन यसमा माथि माथि भएकोमा जानुहुन्छ? सस्तोतिरै फोकस गर्ने हो सर अब त है। अब त मार्केट पोजिटिभ भयो भन्ने मात्र बाई गर्न निर्णयमा गएँ। मेरो सोच हजुरले भन्नुभएको सिएचएल छ, अरू बाई नगर्ने अब भन्नुहुन्छ। त्यही नै हो, मार्केट पोजिटिभ नहुँदासम्म मैले भनिरहेको छु जुन पायो त्यही स्टकहरू धेरै खरिद मात्रै नगरौँ। मार्केट अथवा सेन्टिमेन्ट पोजिटिभ भयो भने बढ्दा बढ्दै किन्नुहोस्, के फरक पर्छ, तपाईँ कमाइहाल्नुहुन्छ नि होइन। घट्दा घट्दै किन्दाखेरि झन् घटिदिन्छ अनि पोर्टफोलियो माइनसको माइनस, कमाउनु त गाह्रो छ नि मार्केटमा होइन। भोलिको लागि वाच लिस्ट भनिदिनुहोस् भन्नुहुन्छ। मैले त्यति धेरै बाईको लागि फोकस त गर्न भन्दिनँ, एउटा स्टक दिएँ मैले, अर्को चाहिँ एमडिबी पनि मैले तपाईँलाई विशेष वाचमा राख्नको लागि चाहिँ भन्छु होइन। सपोर्टमा आएको छ, यसलाई पनि अब बिस्तारै किन्न मिल्ने लेभलमा देखिरहेको छु। उसो त सेल सिग्नल आएको छ अहिले चाहिँ होइन, तर पनि यो कस्तो छ भन्दा फन्डामेन्टल राम्रो भएको, सप्लाई कम भएको, लाभांश पनि रहेको, बुक क्लोज हुन बाँकी छ। 650तिर अलिक राम्रै सपोर्ट छ, त्यहाँसम्म त नआउला कि भन्ने अपेक्षा हो मेरो चाहिँ। आइ नै हाल्यो भने पनि बिस्तारै किता जोड्नुहोस्, लस चाहिँ भन्दा अब रिस्कभन्दा रिवार्ड बेसी देखिरहेको छु मैले है। दुईवटा भयो आजलाई। त्यसै गरी एउटा यो स्टक पनि धेरै घट्या छ, एलबिएसएल हेर्नुहोस् त, लाभांश नदिने न्युजले यसलाई घटाएको हो। 965तिर आउन सक्छ है, यो लेभलमा ट्याक्क समातेर राख्न सकिन्छ यसलाई। उसो त त्योभन्दा तल नजाने भन्ने त हुँदैन, तर त्यहाँबाट फर्किन्छ कि भन्ने आशमा छु। योभन्दा अगाडि लगभग 1400सम्म पुगेको थियो, फेरि पछिल्लो समय 1200भन्दा माथि जानै सकेन। त्यसै अहिले 900 हजारमा छ, लगभग 965तिर पायो भने अबको फर्काइमा चाहिँ I think NEPSE राम्रो भयो भने चाहिँ यसले 1100 1200को लेभल तोडेर पुरानो हाई चाहिँ पक्कै पनि पुग्छ भन्ने लागेको छ त्यो हिसाबमा। र यो दिनुको कारण चाहिँ एउटा सप्लाई कम पनि छ यसमा है, तपाईँ हेर्न सक्नुहुन्छ यसको सप्लाई चाहिँ कम छ, फन्डामेन्टल राम्रो, 14,69,000 किता सप्लाई। फन्डामेन्टल हेर्नुहुन्छ भने 22को इपिएस छ होइन, डिस्ट्रिब्युटर इपिएस 10 छ। यो वर्ष चाहिँ लाभांश नदिने भएको छ है। ल, केही वाच लिस्ट पनि दिएँ आज मैले होइन, तर एग्रेसिभ बाईको लागि मेरो अनुरोध छैन अहिलेलाई। अबको सपोर्ट कति हो र 2630 ब्रेकडाउन भयो भने भन्नुहुन्छ। 2630को ब्रेकडाउन भयो भने चाहिँ बजारमा लास्टमा मैले मार्केटको कन्क्लुजन दिइहाल्छु, हिजोको भिडियोमा पनि मैले भनेको छु होइन। गुड एनालाइसिस सर, आरएचजिसिएल 500को बाई छ भन्नुहुन्छ। आरएचजिसिएलको अब एकचोटि बुक गर्ने कि सर है, 500को बाई तपाईँ निस्किनुपर्छ एकचोटि। यो लेभलभन्दा तल आयो भने त तलै आउँछ 480। अब स्टप लस कुर्दाखेरि झन् झ्याउ हुन्छ होइन। एकचोटि इन्टरडे हाईमा निस्केर बरु मार्केटको कन्फर्मेसन कुर्दा राम्रो होला कि। सरकार सफल हुँदैन, गठबन्धन सरकार सफल हुँदैन, नेताहरूको पनि बुद्धि हुन्छ, यो गठबन्धनहरू विकल्प छैन भन्नुहुन्छ।
के हो के हो सर, यस्तै छ, राजनीति त बुझ्नै गाह्रो भयो त नेपालको। एमडिबी 770 यसको बारेमा भने एनआइसी एसिया र वरुणको कुरा छ, के गर्ने भन्नुभएको छ। एमडिबीको कुरा भयो होइन, वरुण हेरौँ त, वरुणको पनि राम्रै थियो तर ब्रेकडाउन भयो। अब चाहिँ कुर्नुहोस् है, कुर्नुहोस्, बेरिस टाइपको क्यान्डल फर्मेसन भएको छ। अब हामी तल कुर्नु बेटर हुन्छ, अलिक तल है, अलिक तल मिन्स यो 400को लेभल फर्स्ट सपोर्ट है, पहिलो सपोर्ट 400, त्यसपछि फेरि विचार गरौँला, फेरि विश्लेषण गरौँला है त। 400सम्म आउने सम्भावना बढ्यो। त्यसपछि अर्को एनआइसी एसिया भन्नुभएको छ, एनआइसिए निकाको कुरा गर्दा 398मा छ, यो सपोर्ट एरिया हो, 390सम्म चाहिँ आशावादी बनाऊ है, त्यो एउटा फर्स्ट बाई जोन बन्छ। अब एसबिपिएल युएमएचएल एमएसएलबी माथिल्लो बिन्दुमा राम्रै किता उठाएँ, राम्रो घाटा छ, स्टक बेचेर बसौँ कि होल्ड गरौँ, हिजो नमानी बताइदिनुहोस् भन्नुहुन्छ। माथि किन्नुभयो है युएमएचएल। युएमएचएल अब 326 माथिल्लो बिन्दु मतलब कति भन्न खोज्नु भएको होइन, अहिले सेल सिग्नल छ, अहिले चाहिँ तत्काल मोमेन्टम आइहाल्न गाह्रो गाह्रो देखियो युएमएचएलमा पनि 321देखि 300सम्म आउन सक्छ, जहाँ किनेको भए पनि 300तिर आयो भने किता थपिदिनु होला है। एमएसएलबीको कुरा गर्दा 1565मा आयो भने किता थप्न मिल्छ है, त्यसले भएर हेर्नुहोस्। त्यसपछि एचपिपिएलको कुरा गर्दाखेरि यसको पनि अघि नै हामीले हेरिसक्यौँ त, यसको फेरि त्यही सपोर्ट फर्स्ट यो छ 380, त्योभन्दा तल 357तिर आयो भने मजाले किता थपिदिए हुन्छ, अब डराउनु नपर्ला। हुन्छ, हुन त के हुन्छ, तपाईँ केही जोखिम कम गर्नकै लागि भनेर प्रभु एड गरेको छु, 222मा 269को थियो भन्नुहुन्छ। ठिक छ, यस्तो प्रभु ब्याङ्कहरू, यो ब्याङ्कहरूमा त के डराउनुहुन्छ अब होइन, धेरै तल आइसकेको छ। आरएलएफएलको भनिसकेँ मैले, भोलि बढ्यो भने के भन्नुहुन्छ भन्नुभएको छ। मार्केटमा आज बढ्यो भने के भन्ने, खुसी हुन्छु म त होइन, बढ्यो भने चाहिँ के भन्ने, अब फेरि त्यति बेलै भन्छु मैले होइन। आज चाहिँ बढ्ने सम्भावना कमजोर चाहिँ पनि होइन, किन होइन भन्दाखेरि 2611मा त सपोर्ट पनि छ नि त होइन, यहाँ आइसकेपछि रियाक्सन आउँछ भने के आश्चर्यको कुरा भयो त होइन। मैले आज बढ्यो भने रियाक्सन भन्छु होइन, बढ्ने कन्फर्मेसनको लागि त यसले चाहिँ यो पछिल्लो समय बनेको ट्रेन्डलाई तोड्नै पर्छ है, रियाक्सन भयो भन्छु सर मैले। र यति गरौँ, लगभग लगभग कमेन्टहरू रिपिट भयो। डिएचपिएलको फ्लोटेड सेयर कति हो भन्नुहुन्छ। डिएचपिएल दिव्येश्वरी हाइड्रो पावरको टोटल नै फ्लोटेड छ जति यसको छ लिस्टेड होइन, 26,40,000 किता हो, अहिले एकदम डाउनमा छ है, प्रफिट बुक गर्ने बेला छ। राइट सेयर कहिले आउँछ एसएनएलआईको भन्नुहुन्छ, it will take time sir है, टाइम थुप्रै लाग्छ यसमा, अझै पनि पाइपलाइनमा छ, टाइम त लागि नै हाल्छ। बोलिङ्गरको मिड ब्यान्डमा छ, आज पनि बढ्न सकेन भने एकचोटि प्रफिट बुक गर्नु होला, 613तिर फेरि किन्न पाइन्छ है। सेल सिग्नल आएको छ, बरु इन्टरडे हाईमा बेचेर यता कुर्दा हुन्छ भन्ने सुझाव रह्यो मेरो एसएनएलआईमा। मार्केट फर्कियो भने छुट्टै विश्लेषण गर्नुपर्ने हुन्छ। बिएचपिएल रेन्ज एन्ड टार्गेट भन्नुभएको छ, बिएचपिएल मैले साइनको स्टप लस गर्दा हुन्छ भन्नुहुन्छ। साइनको अब नयाँ इन्ट्रीको लागि 473 भन्दा माथि विथ भोल्युम जानु पर्यो होइन। लेटेस्ट अब कहिलेको स्टप लस भन्नुहुन्छ, माथि त स्टप लस 480 तोडिएपछि हिट भइसक्यो हो होइन, फेरि तल आएर रिभर्सलको कोसिस गरेको चाहिँ हिजो चाहिँ बुलिस टाइपको क्यान्डल फर्मेसन भएर रहेछ है, ह्यामर क्यान्डल बनाएको छ। आजलाई विचार गरौँ न है, 457 भन्दा तलतिर क्लोजिङ दिन्छ आज भने निस्किनु भए हुन्छ है, नत्र भने त्योभन्दा माथि सस्टेन हुन्छ भने होल्ड नै गर्ने। कमेन्टहरू मैले सकेँ होइन। अब नेप्सेको कुरा गरौँ, नेप्सेमा के भयो भने के गर्ने, उसो त हिजोको भिडियोमा पनि गरेका छौँ हामीले होइन। अब मलाई चाहिँ के लाग्छ भने एउटा ट्रेन्ड लाइन फेरि बन्छ यो लेभलमा है, यो लेभलमा एउटा ट्रेन्ड लाइन बन्छ। अब हामी एग्रेसिभको बाईको लागि जाने लेभल कहिले हो त भन्दा जब बजारले चाहिँ यो लेभललाई तोड्छ होइन, यो जुन एउटा ट्रेन्ड लाइन छ, अब यो सपोर्टहरूमा रियाक्सन आउला, 2610मा फेरि बढ्ने प्रयास होला, बढ्ला, बढ्यो भनेर झ्यापझुप्प किनिहाल्नुभन्दा पनि हामीले कन्फर्मेसन कुर्न सक्छौँ। त्यो कन्फर्मेसन भनेको यो पछिल्लो समय बनेको जुन ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनको ब्रेकआउटपछि हामी जाने अब एग्रेसिभ ट्रेडको लागि चाहिँ। इन्भेस्टमेन्टको लागि त सपोर्टहरूमा आउँदाखेरि अब राम्रो फन्डामेन्टल भएका बिस्तारै जोड्न मिल्ने कम्पनीहरू किन्न सकिन्छ। 2610लाई पनि यदि बजारले ब्रेक दिन थाल्यो भने अथवा क्लोजिङ 2610 मुनि हुन खोज्यो भने चाहिँ तपाईँले फेरि पनि केही रिस्क म्यानेजमेन्ट गर्नुपर्छ। योभन्दा अगाडि नै हामीले त 50% रिस्क म्यानेजमेन्टको कुरा यहाँ गरेका थियौँ। त्यो पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्नुभएकोलाई त त्यति समस्या नभएको होला अहिले होइन। यो लेभलमा जसले 50% रिस्क म्यानेजमेन्ट गर्नुभयो उहाँहरूले त बरु अब नगरे पनि केही नहोला, क्यास हुन्छ प्रशस्त तल किन्नको लागि। र टाइट हुनुभएको साथीहरूले 2610 पनि आज तोडिएर तलतिर आउनु, 2610 भन्दा नि 2590देखि 2610को एरियामा मैले एउटा राम्रो सपोर्ट चाहिँ देखिरहेको छु। अब यहाँबाट बाउन्स हुनु पर्यो है, यहाँबाट बाउन्स हुनु पर्यो। यहाँ ग्याप अप, पुरानो ग्याप अप छ है, यो लेभलमा पनि सरी भनौँ न यही हो 2590देखि 2610को एरिया। अब हाम्रो उम्मिदको लेभल त्यहाँ सपोर्ट लिन्छ कि भन्ने एउटा आश गर्न सक्छौँ। र सपोर्ट लिइहाल्दा बित्तिकै किन्ने चाहिँ होइन, त्यो सपोर्टबाट फर्किएर गइसकेपछि यो जुन एउटा ट्रेन्ड लाइन बनेको छ सानो माइनर, यो ट्रेन्ड लाइनको ब्रेकआउट भयो भने चाहिँ हामी एग्रेसिभ बाई गर्न सक्छौँ है। त्यो ब्रेकआउट हुँदाखेरिसम्म कहाँ हुनसक्छ, कहाँबाट फर्किन्छ भन्ने कुरा हुन्छ कि अलि तल आएर फर्क्यो भने, अब जस्तो यहाँ आइपुग्दा फर्क्यो भने 2624 नै तोडिँदा बित्तिकै पोजिटिभ हुन्छ होइन। अलि माथि जाँदा तोड्यो भने 2651, आजकै दिनमा तोडियो भने लौ लौ कहाँ जानु पऱ्यो त भन्दा यो चाहिँ 2700 भन्दा माथि क्लोज हुनु पऱ्यो आजकै दिनको कुरा गर्दाखेरि। त्यसकारण त्यति चाहिँ मैले भने र आजको बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।